नमस्कार अनि हार्दिक स्वागत छ। मिति 2081 10 महिना 25 गते आज मात्रै लुम्बिनी प्रदेश लोकसेवा आयोग बुटवलले खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा को विज्ञापन प्राविधिक तथा अप्राविधिक चौथो तहको विज्ञापन चाहिँ भर्खरै मात्र खुलाइसकेको छ। तपाईँले वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ। ppsconline.lumbini.gov.np मा गएर दरखास्त पनि दिन सक्नुहुनेछ र विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले म दिनेछु। यहाँ चाहिँ स्क्रिनमा देख्न सक्नुहुनेछ। अप्राविधिक तर्फको प्रशासनमा खुल्लामा 6 जना रहेको छ सहायक, अनि सहायक लेखापालमा खुल्लामा 3 जना रहेको छ। अर्को प्रशासनमा मुस्लिम महिलामा 1 जना खुलेको छ, प्रशासनमै थारू महिलामा 1 जना खुलेको छ, प्रशासन खस आर्य महिलामा 1 जना खुलेको छ, लेखामा 1 जना खुलेको छ, अनि प्रशासन दलित महिलामा 1 जना खुलेको छ, प्रशासन मधेसी महिलामा 1 जना खुलेको छ, प्रशासन लेखामा 1 जना खुलेको छ मधेसी महिला, प्रशासन आदिवासी जनजाति महिलामा 1 जना खुलेको छ र आदिवासी जनजाति महिलामा प्रशासन लेखामा 1 जना खुलेको छ। र यसको परीक्षा मिति 2082 1 महिना 13 गते शनिबार बिहान 11 बजे हुनेछ। र यसै गरी अर्को रहेको छ प्रदेश स्वास्थ्य सेवा अहेब हेल्थ इन्फेक्सन खुल्लामा 6 जना रहेको छ, अहेब हेल्थ इन्फेक्सन अर्को रहेको छ 2 जना खुलेको छ। यसमै मुस्लिम महिलामा 1 जना खुलेको छ, थारू महिलामा 1 जना खुलेको छ, खस आर्य महिलामा 1 जना खुलेको छ, दलित महिला पहाडी र मधेसीमा 1 जना खुलेको छ, मधेसी महिलामा 1 जना खुलेको छ, आदिवासी जनजाति महिलामा 1 जना खुलेको छ, अर्को 1 जना खुलेको छ। र अनामीमा खुल्लामा 3 जना खुलेको छ, खस आर्य महिलामा 1 जना खुलेको छ, मधेसी महिलामा 1 जना खुलेको छ, आदिवासी जनजाति महिलामा 1 जना खुलेको छ र ल्याब एसिस्टेन्ट खुल्लामा 1 जना, आदिवासी जनजाति महिलामा 1 जना, रेडियोग्राफी खुल्लामा 1 जना, आयुर्वेद खुल्लामा 1 जना। र यसको परीक्षा भनेको अहेबको 2082 1 महिना 16 गते मङ्गलबार बिहानको 8 बजे हुनेछ भने अनामीको परीक्षा 2082 1 महिना 20 गते बिहिबारको 8 बजे हुनेछ भने अर्को रहेको छ रेडियोग्राफी आयुर्वेदहरूको परीक्षा चाहिँ 2082 1 महिना 22 गते हुनेछ सोमबार बिहान 8 बजे। र अर्को रहेको छ प्रदेश इन्जिनियरिङ सेवा सिभिल सेनिटरीमा खुल्लामा 2 जना रहेको छ, मधेसी महिलामा 1 जना रहेको छ, आदिवासी जनजाति महिलामा 1 जना रहेको छ। र यसको परीक्षा 2082 को 1 महिना 24 गते चाहिँ बुधबार बिहानको 8 बजे परीक्षा हुनेछ। र यसै गरी प्रदेश वन सेवामा जनरल फोरेस्टरमा खुल्लामा 5 जना खुलेको छ, थारू महिलामा 1 जना खुलेको छ, खस आर्य महिलामा 1 जना खुलेको छ, दलित महिला पहाडी र मधेसीमा 1 जना खुलेको छ, मधेसी महिलामा 1 जना खुलेको छ, आदिवासी जनजाति महिलामा 1 जना खुलेको छ। यसको परीक्षा 2082 1 महिना 27 गते शनिबार बिहानको 8 बजे हुनेछ। परीक्षाको किसिम भनेको पाठ्यक्रममा तोकिए अनुसार हुनेछ। संशोधित पाठ्यक्रम आयोगको वेबसाइटमा उपलब्ध छ। परीक्षा केन्द्र बुटवल हुनेछ। परीक्षाको माध्यम भनेको अङ्ग्रेजी, नेपाली वा अङ्ग्रेजी र नेपाली दुवै हुनेछ। दरखास्तको माध्यम भनेको तपाईँले अनलाइन माध्यम मार्फत तपाईँले फारम चाहिँ भर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर भनेको 400 रुपियाँ रहेको छ र थप समावेशी समूहतर्फ फारम भर्नेहरूका लागि थप जति भर्नुहुन्छ 150 का दरले तपाईँले तिर्नुपर्ने हुन्छ। दरखास्त दस्तुर बुझाउने विधि भनेको तपाईँले अनलाइन मार्फत फारम सबमिट गरिसकेपछि अनलाइन माध्यमबाट वा अफलाइन माध्यमबाट बैङ्कमा भाउचर बुझाएर पनि तपाईँले यसको दस्तुर बुझाउन सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 15 गतेसम्म रहेको छ। दोब्बर दस्तुर तिरी 2081 11 महिना 22 गतेसम्म तपाईँले फारम भर्न सक्नुहुनेछ। उम्मेदवारको उमेरको हद भनेको 2081 11 महिना 15 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ र स्वास्थ्य सेवाको तर्फका लागि 45 वर्ष पुरा नभएको हुनुपर्नेछ। र थप जानकारीको लागि वेबसाइटमा पनि तपाईँले भिजिट गर्न सक्नुहुनेछ। विज्ञापन भर्खरै मात्रै खोलेको छ, तपाईँले भरपुर रूपमा अध्ययन गरी यो सरकारी सेवामा प्रवेश गर्ने तपाईँले एउटा खुड्किला पार गर्न पनि सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।